हेटौँडा बजारका 300 घरको सवाल जुन आएको छ उजुरीमा, यो चाहिँ देशव्यापी रूपको समस्या हो। त्यहाँको समस्या समाधान गरियो भने बिर्तामोडको समस्या समाधान गर्नुपर्छ कि पर्दैन, इटहरीमा त्यो समस्या आउँछ कि आउँदैन, लगायत राजमार्गमा जे जति चाहिँ पर्ने बजारहरू छन् त्यो त सबै साझा समस्याको रूपमा आउँछ। त्यसैले गर्दाखेरि हामीले स्पेसिफिक भएर एउटा विषयवस्तुहरूलाई मात्रै हेर्ने भन्दा पनि पोलिसीगत रूपमा चाहिँ हामीले कसरी लाने भन्ने कुराहरूमा हामीले चाहिँ विचार गर्नुपर्छ होला। जस्तो अहिले युरोप अथवा विकसित देशहरूलाई हेर्ने हो भने हाइवे बनाउँदाखेरि बजारको बिचबाट, सहरको बिचबाट त हाइवे जाँदैन नि। हाइवेलाई त बाइपास गरेर बजारहरूलाई बाइपास गर्ने, त्यसलाई सर्भिस सेन्टरको रूपमा चाहिँ त्यसलाई कनेक्ट गर्ने खालका चाहिँ डिजाइनहरू हुन्छन्। तर हाम्रोमा विडम्बना के छ भने हाइवे होइन, त्यो त आँगन बनाइदिएको जस्तो लाग्छ है। मकै धान सुकाउने, बिस्कुन सुकाउने, पशु राख्ने ठाउँ जस्तो। त्यसैले त्यो मानसिकताबाट हामी चाहिँ अगाडि नजाने हो भने हाम्रो अहिले हामीले कल्पना गर्दै गरेको अथवा भोलिको भावी पुस्तालाई सुम्पने नेपाल चाहिँ त्यो परम्परागत र नेपालकै रूपमा चाहिँ हामी दिन्छौँ कि त। त्यसैले पोलिसी सिफ्ट गर्ने, डिजाइन सिफ्ट गर्ने चाहिँ नि समय पो हो जस्तो लाग्छ मलाई। त्यसैले हेटौँडाको मात्रै समस्या होइन।
हेटौँडाको जुन बजारबाट पूर्व पश्चिम राजमार्गको बाटो क्लियर गर्ने कुरा छ, यो निकै विवादित जटिल विषय छ। अब कसैले चाहिँ यो भएका चाहिँ घर टहराहरू भत्काएर चाहिँ छिटो चाहिँ सडकको काम अगाडि बढाउनु पर्यो भन्छन्, कतिपयले यो व्यवसाय भत्किन्छ, घर भत्किन्छन्, के हुन्छ, हामी स्थापित हुन्छौँ भनेर अवरोध गर्ने काम भइरहेको छ। त्यसमा एक खालको सहमति खोज्नका निम्ति हामीले निकै धेरै प्रयत्न पनि गऱ्यौँ राजनीतिक दलहरूसँग, त्यहाँका जनप्रतिनिधिहरूसँग, र सहमति त्यति बेला हुन पनि सकेन। त्यसले यस विषयमा अदालतको निर्णय पनि छ, अदालतको आदेश पनि छ, अदालतको आदेशलाई पनि एउटा आधार बनाउने। त्यसपछि आएर यो मुआवजा अड्किएको मुआवजा, मुआवजा कस्तो समस्या छ भने पहिले मुआवजा दिने भनेर निर्धारित भएका सडकहरूमा समेत मुआवजा दिन नसकेर अहिले अर्को खालको समस्याहरू परेका छन्, विभिन्न सडकहरूमा त्यो समस्या छ। अब नयाँ मुआवजा दिने गरी नयाँ निर्णय गरेर सरकारले चाहिँ यो काम गर्न सक्दै सक्दैन, त्यो बजेटले सम्भव छैन। मुआवजा दिन पनि नसक्ने, मुआवजा नदिई त्यहाँका चाहिँ स्थानीयवासीहरूले त्यो चाहिँ बाटो क्लियर पनि नगर्ने, होइन? त्यस्तो विवादको बिचमा एउटा विकल्प भने बाइपास हो। अब बाइपास हुँदाखेरि निश्चित रूपमा बाटो लम्बिन्छ, त्यहाँ पनि विवाद हुन्छ। फेरि त्यो बाइपासमा पनि त फेरि घरहरू छन्, जग्गाहरू छन्, त्यहाँ पनि मुआवजाको प्रश्न आउँछ, अर्को नयाँ समस्यामा त परिन्छ नै। के भने अब त्यो बजार क्षेत्रमा चाहिँ जति छ त्यतिमा चाहिँ बाटो बनाउने एउटा नयाँ चाहिँ खराब विकल्पमा जानुको अर्को विकल्प हुँदैन।
अहिलेको अवस्थामा जुन बाटो बनाउने छ, वीरगन्जबाट पनि बाइपास लग्ने भनिकन एडिबीसँग समझदारी भइसकेको छ। हेटौँडाबाट लग्दाखेरि पुरानो बस्ती समाप्त हुन्छ र अहिलेसम्म समितिबाट पनि त्यो मुआब्जाको बारेमा के कति पैसा दियो भनिकन मन्त्रालयसँग हामीले सोद्धाखेरि अहिलेसम्म हामीलाई कुनै पनि जानकारी मन्त्रालयले पटक पटक चिठी पठाउँदाखेरि पनि दिएको छैन। त्यस्तै गरिकन अर्को चाहिँ हेटौँडाबाट यो चाहिँ धरान चतराको बाटो जाँदाखेरि त्यो बजारै समाप्त हुन्छ, त्यहाँ पनि 31 मिटर दायाँ 31 मिटर बायाँ भनिराखेको छ। त्यसको पनि मुआब्जा दिएको छ भनेदेखि कस कसले पाएको थियो समितिलाई जानकारी दिनुहोस्। मुआब्जा दिएको छैन या यो मापदण्ड निर्धारित कुन बेलामा कुन कानुनमा टेकेर गरेको हो भन्दाखेरि पनि आजको दिनसम्म पनि पूर्वाधार मन्त्रालयले दिएको छैन। त्यस कारणले वर्षौँदेखि तिरो तिरेर बसी आइराखेको सयौँ घरहरू, हजारौँ घरहरू र जनता सुकुम्बासी हुने भएकोले त्यसको उचित मुआब्जासहित यदि यो गर्नु पर्यो, होइन भनेदेखि जुन लागतबाट यताबाट बढ्ने छ, बाटो बन्ने बजारबाट छ, त्यसको चाहिँ विकल्पको रूपमा अर्को पनि छ भनिकन त्यहाँका जनताहरूले, त्यहाँका स्थानीय निकायका मेयर साहबहरूले भनिसक्दाखेरि त्यो किन नगर्ने?